जय श्री हरि, ओम श्री गंगायै नमः। सके 10वटा दिन, नत्र भने यही दिनका दिनमा भए पनि यी कर्महरू हामीले लगभग अनिवार्य रूपमै गर्नुपर्ने गंगा दशहराका ती कर्महरूको विषयमा, तिथि मितिको विषयमा के कस्ता कर्महरू गर्नुपर्दछ, के कस्ता चिजहरू दिन सके हामीलाई राम्रो हुन्छ, पितृहरूको उद्धार हुन्छ, त्यस्ता दिव्य कर्म र जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई गाई गङ्गा र तुलसामा आस्था राख्ने हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू समक्ष हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम गंगा दशहराको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल जेठको 22 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुन 5 को दिनमा हामीलाई चाहिँ गंगा दशहरा महापर्व प्राप्त भएको छ। हत्या विमोचन तीर्थ स्नानम भनेर पनि भनेको छ यसै दिनका दिनमा, र गोसाईकुण्ड तीर्थ स्नान समाप्त भनेर पनि उल्लेख गरिएको छ पात्रमा। यसको हजुरहरूलाई संक्षिप्तमा सबै जानकारी गराउनेछु, धैर्यपूर्वक हेरेर अगाडि बढ्नुहोला। यस दिनका दिनमा हामीलाई ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि प्राप्त भएको छ, 56 घडी 2 पला, अर्थात् हामीलाई दिनभरि त दशमी तिथि, रातभरि दशमी तिथि हुँदाहुँदा अर्को दिनको बिहान 3 बजेर 35 मिनटसम्म हामीलाई दशमी तिथि, त्यस पछाडि बल्ल एकादशी तिथि लाग्नु भएको छ। यस्तो हामीलाई चाहिँ यस दिनको तिथिमान प्राप्त हुनुभएको छ। अब गंगा दशहरा भन्ने बित्तिकै हजुरहरूले यो 10वटा दिनको ठुलो महिमा गाइएको छ। ज्येष्ठ शुक्ल प्रतिपदा तिथिबाट ज्येष्ठ शुक्ल दशमी तिथिको दिनसम्म गङ्गाजीमा स्नान गर्ने हैन कर्महरू गर्नुपर्दछ भनेर भनेको छ। अब यो गंगा दशहरा भनेको कस्तो हो चिज हो भन्दाखेरि यस दिनका दिनमा ब्रह्मलोकमा रहनुभएकी भगवानको चरण कमलबाट प्रकट हुनुभएकी गङ्गा र शिवजीको जटामा रहनुभएकी गङ्गालाई राजा भगीरथले हैन यस पृथ्वीमा ल्याउनु भएको दिन हो, जसले गर्दा भगीरथका पितृहरूको उद्धार भएको थियो, जसले गर्दा आज हामीले गङ्गाको दर्शन स्नानहरू प्राप्त गरेका छौँ। हामी समस्त पृथ्वीवासीहरू यो मृत्युलोकमा वासीहरूलाई धन्यानुभूति भएको, गङ्गाको प्राप्ति भएको महानतम दिन हो। त्यस कारणले गर्दा पनि विशेष दिन हो। गङ्गा सप्तमीका दिनमा गङ्गाजीको जन्म भयो र यो पृथ्वी तलमा आज आउनुभएको दिन हो भनेर गंगा दशहराको ठुलो महिमा गाइएको छ। र गोसाईकुण्ड तीर्थ स्नान समाप्तिको दिन हो हैन। यो 10 दिनसम्म चाहिँ गोसाईकुण्डमा गएर स्नान गर्ने आदि कर्महरू गरिन्छ। गोसाईकुण्डमा भगवान शङ्करले समुद्र मन्थनबाट प्रकट भएको विषपान गरिसके पछाडि त्यो डाहा मेटाउनका लागि भगवानले त्रिशूल हान्नुभयो। त्रिशूल हान्दाखेरि त्रिशूलका पृथ्वीबाट त्रिशूलको ती खोपाबाट छेडिएको ठाउँबाट धारा प्रकट भएर जम्मा भएको जलमा भगवान शयन गरिबक्सनुभयो भनिन्छ। त्यस्तो दिव्य धाम नेपालमा अवस्थित छ। त्यहाँ गएर स्नान गर्ने, नुहाउने, दर्शन गर्ने यस्ता कर्महरू गरिने कर्म पनि यो समयमा गरिन्छ। र यो गंगा दशहराको ठुलो महिमा छ। यस दिनका दिनमा के भनेको छ, हरतै दश पापानी तस्मात् दशहरा स्मृता भनेको छ। हाम्रा 10 प्रकारका पापहरू नाश हुने। पापहरू त हजारौँ हुन्छन् नि गुरु, 10 प्रकारका पाप भन्नुभयो भन्दाखेरि शास्त्रले के विभाजन गरेको छ भन्दा 3वटा पाप जो हाम्रो शरीरबाट हुन्छन् हैन, प्रत्यक्ष शरीरबाट हाम्रा 3 प्रकारका पाप हुन्छन् भनेर विभाजन गरेको छ। वचनद्वारा पनि पाप हुन्छन्, कसैलाई भनेर गरेर 4 प्रकारका पापहरू बताएको छ भने 3वटा मनले सोचेर हुने पाप छन्। यी 3 प्रकार कतिपय 10 प्रकारका पापहरूमा संसारभरिका सबै पापहरू त्यसैभित्र समेटिएर पुग्छन्। अर्थात् हामीले जान अन्जानमा गरेका पापहरूको प्रायश्चित गर्न चाह्यौँ, क्षमा गर्न चाह्यौँ भने यस दिनका दिनमा गंगा दशहराको स्मरण गर्दै स्नान गर्ने जीवका समस्त पापहरू नाश हुने भएको कारणले दशहरा के हर्ने त भन्दा पाप हर्ने भएको कारणले गर्दा दशहरा नाम रहन गएको। अब के गर्ने त भन्दा यस दिनका दिनमा पुग्न सकिन्छ नि गङ्गा आदि हैन, भागीरथ गङ्गामा पुग्ने प्रयत्न गरौँ, नत्र भने हाम्रो नेपाल भूमि गङ्गै गङ्गाको भूमि हो। अब विदेश आदिमा हुनुहुन्छ भने समुद्र नै गङ्गा हो, त्यहाँ सारा गङ्गा आएर मिसिनु भएको छ। हामी स्नान गर्न सकिन्छ तीर्थमा गएर, समुद्रमा गएर हैन, सावधानीपूर्वक यस्ता तीर्थहरूमा हामी पुग्ने प्रयत्न गर्नु। स्नान गरिसके पछाडि गङ्गाजीको पूजन गर्नु, गङ्गाजीको आरतीको दर्शन गर्नु। अहिले त विविध स्थानमा गङ्गा आरती पनि हुन्छ। यस दिनका दिनमा पुग्ने प्रयत्न हामी गर्नु पर्दछ भनेको छ। हजुरहरूले यस दिनका दिनमा स्नान गर्दाखेरि एउटा विशेष मन्त्र पनि भन्न सक्नुहुन्छ। यहाँ शास्त्रले भनेको छ, नमो भगवत्यै दशपाप हरायै गङ्गायै नारायण्यै रेवत्यै शिवायै दक्षायै अमृतायै विश्वरूपिण्यै ते नमो नमः।
नमामि गंगे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। यो मन्त्र भन्दै हजुरहरूले यस दिनका दिनमा स्नान गर्नु। अरू केही जानिएन भने हर हर गंगे हर हर महादेव भन्दै ओम श्री गंगायै नमः भन्दै हजुरहरूले यस दिनका दिनमा स्नान गरेर अगाडि बढ्नुहोला। आजको दिनमा गङ्गाजी 10 प्रकारको योग बनाएर प्रकट हुनुभएको थियो। जेठ महिना पुराएर शुक्ल पक्षमा दशमी तिथिको दिनमा बुधबार, त्यति बेला बुधबार पार्नुभएको थियो हैन। हस्ता नक्षत्र थियो, गर करण थियो, आनन्द योग थियो, व्यतिपात योगमा कन्या राशिमा चन्द्रमा भएको बेलामा र वृष राशिमा सूर्य भएको बेलामा यी 10वटा योग बनाएर आउनुभएको थियो। धेरै योगहरू यस वर्ष पनि हामीलाई मिल्न गएका छन्। 10मा 10 मिल्ने योग त विभिन्न समयमा अलिकति दुर्लभ योगमा मात्रै पर्ने गर्छन्। यस्तो योगमा यस पृथ्वीमा आजको दिनमा आउनुभएको दिन हो। त्यस कारणले गर्दाखेरि हामीले यस दिनका दिनमा यस्ता कर्महरू गरेर गङ्गा स्नान गर्ने, आरती गर्ने, दर्शन गर्ने गर्नु र यस दिनका दिनमा 10 प्रकारका चिजहरू दान गर्नु पनि भनेको छ हैन। सकिन्छ भने अन्न भनेको छ, जल भनेको छ, सातु, पंखा, जुत्ता, कपडा, सुन, छाता, पुस्तक र केही आवश्यक भाँडाकुँडा यी राखेर हैन सद्ब्राह्मणलाई, आवश्यक भएका जनहरूलाई यस दिनका दिनमा गुरु, महात्मा, स्वामी, सन्यासीहरूलाई दान दिन सकियो भने हाम्रो अनन्त जीवनको यो यात्रा, यो मानव जीवन सफल हुनेछ। हाम्रा देव पितृहरूले मोक्ष पाउँछन्। आजको दिनमा नदी किनारमा गङ्गाजीमा पुगेका छौँ भने त्यही जलले पितृहरूका नाममा तर्पण दियौँ हैन, गङ्गाजल हामीले पितृका स्थानमा राखिदियौँ भने भगवती गङ्गाका कृपाले मोक्ष प्राप्ति गर्छन् जीवले भनेको छ। यस्तो महिमा छ। त्यस कारणले गर्दा पनि हामीले यस दिनका दिनमा यी कर्महरू गर्नुपर्दछ। र यस दिनका दिनमा गंगा दशहराका दिनमा 10 प्रकारका सब्जी पकाएर खाने नेपाली चलन पनि रहेको छ हैन। हामीले 10 चिजहरू बनाएर भगवानलाई, पितृहरूलाई भोग लगाएर, कुललाई भोग लगाएर ग्रहण गर्ने, खुवाउने, खाने पनि कर्म हामीले यस दिनका दिनमा गर्न सकिन्छ, गर्ने प्रयत्न गर्नु। र यस दिनका दिनमा रामेश्वर पूजा भनेको छ। भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गर्नका लागि लोक शिक्षार्थ आजकै दिनमा रामेश्वर ज्योतिर्लिङ्गको स्थापना गर्नुभएको थियो। त्यस कारणले गर्दा रामेश्वर ज्योतिर्लिङ्ग आसपासमा पुग्नुभएका जनहरूले त्यहाँ पुग्ने प्रयत्न गर्नु, नत्र भने हामीले आफ्नै घरमा भगवान शङ्करको अभिषेक गरेर आराधना गरेर यस दिनका दिनमा पूजा सेवा गर्नाले जीवलाई भगवान श्रीरामको, नारायणको र भगवान शिवजीको कृपाको प्राप्ति हुने गर्दछ र ब्रह्महत्या जस्ता दोषहरूबाट पनि उन्मुक्ति प्राप्ति हुन्छ भनेको छ। र हाम्रो बागमती नदीलाई शास्त्रमा के भनेको छ भने ब्रह्म सरस्वती पनि भनेको छ। पशुपतिनाथको सान्निध्यमा बगिरहेकी बागमती गङ्गाको आसपासमा म अहिलेसम्म पुग्न पाएको छैन, त्यसप्रति अत्यन्त चाहिँ म खेद प्रकट गर्छु। तर त्यहाँ रहनुभएका, काठमाडौँमा रहनुभएकाहरूले एउटा हत्या मोचन तीर्थ भनेर रहेको छ। त्यस स्थानमा पुगेर हामीले दर्शन गर्ने, स्नान गर्ने गर्नाले जान अन्जानमा कसैको जीव हत्या भएको छ भने त्यस्ता जीव हत्याका दोषहरूबाट हैन, कुनै प्रकारले हामीबाट हत्या भएर हामी सजाय काटेका छौँ, सजाय काटेर आइसकेका छौँ भने त्यो पापबाट उन्मुक्ति प्राप्ति गर्नका लागि पनि यस दिनका दिनमा त्यस क्षेत्रमा स्नान गर्न जानु। जीव हत्या होइन, माछा मासु छोडेका छौँ, अब चाहिँ हाम्रो पूर्व समयमा भएको त्यो हत्याको दोष नाश होस् भन्ने जनहरू पनि यस दिनका दिनमा स्नान गर्नाले ती दोषहरूबाट उन्मुक्ति प्राप्ति हुन्छ। हत्या विमोचन तीर्थमा गएर स्नान गर्ने दिन भनेको छ हैन। कथा प्रसङ्ग अनुसार भगवान परशुरामले आफ्नी माताको हत्या गरेको दोष उहाँमाथि लागेको थियो र यही तीर्थमा आएर स्नान गर्नाले, यही बागमती गङ्गामा स्नान गर्नाले उहाँलाई चाहिँ त्यस दोषबाट उन्मुक्ति प्राप्ति भएको थियो। हत्या विमोचन तीर्थमा गएर दर्शन पूजन स्नान गर्ने प्रयत्न हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै निर्जला एकादशीको हामी छुट्टै भिडियो हजुरका लागि प्रस्तुत गर्नेछौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरू समक्षबाट म बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।